24 घण्टा पनि लागेन, गयौं गुणा ज्यादा 10 वर्षको माओवादी आन्दोलनमा नपुगेको क्षति एक दिनमा नेपाल राष्ट्रका महत्त्वपूर्ण सम्पदाहरूलाई तोडफोड गर्ने, लुटपाट गर्ने, आगजनी गर्ने जुन प्रकारको अपराध गरियो त्यो अपराध कुनै पनि अर्थमा क्षम्य हुन सक्दैन। नेपाली जनताले त्यो अपराधका लागि अपराधीहरूलाई अवश्य दण्डित गर्नुपर्दछ। त्यो दण्ड दिने अभियानको नेतृत्व नेकपा एमाले गर्न तयार छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। हामीले त भनेका छौँ, अहिले हामी सरकारबाट बाहिरिएका छौँ, तर जनताको हृदयमा अहिले पनि नेकपा एमाले छ। कसैले नेकपा एमालेलाई जनताको हृदयबाट अलग गर्न सक्दैन। कुनै षड्यन्त्रकारीहरूको षड्यन्त्रले होला सरकारबाट हामी हट्नु पर्यो, तर जनताको मन मस्तिष्कमा हामीले गरेका कामहरूका कारणले हामी जनताको हृदयमा बसेका छौँ र हामी फेरि जनतालाई सत्य कुरा बताउनेछौँ, तथ्य कुरा बताउनेछौँ र जनताका बीचमा गएर फेरि हामीले आफूलाई राष्ट्रका विरुद्धमा भएको षड्यन्त्रका बारेमा चर्चा गर्नेछौँ। जनतालाई फेरि एउटा नयाँ विश्वासका साथ लोकतन्त्रको युगतर्फ, संविधानवादको युगतर्फ, गणतन्त्रको युगतर्फ मुलुकलाई डोर्याउनका लागि हामी भूमिका खेल्नेछौँ भन्ने कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु। आज हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि जुन प्रकारको हमला भइरहेको छ, एक प्रकारले भने 23 गतेको घटनामा हाम्रो अध्यक्षले बानेश्वरमा पुगेर हतियार चलाएको जस्तो प्रकारको प्रचार गर्ने प्रयत्न भइरहेको छ। म तपाईँहरू सबैलाई सुनाउन चाहन्छु, नेपालको इतिहासका विभिन्न कालखण्डहरूमा राज्य र विद्रोहीका बीचमा द्वन्द्व भएका समयमा, मानवीय क्षति भएका बेलामा कहिले कुन प्रधानमन्त्री दण्डित भएको छ भन्नु त? राणाशाहीका विरुद्धमा आन्दोलन हुँदाका समयमा प्रधानमन्त्री रहेका मोहन शमशेरलाई 7 सालको आन्दोलन पछाडि फेरि अन्तरिम सरकारको प्रधानमन्त्री बनाएको समाज हो नेपाली समाज। आज हाम्रो समाजमा जुन प्रकारको घृणाको राजनीति गरिँदैछ, हाम्रो परम्परा हो। म तपाईँहरूलाई सुनाउन चाहन्छु, 17 सालमा राजा महेन्द्रले जननिर्वाचित प्रतिनिधि सभा भङ्ग गरिकन राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाइकन निरङ्कुश व्यवस्था लाद्दाखेरि त्यो निरङ्कुश व्यवस्थालाई जनताको आन्दोलनका माध्यमबाट 47-46 सालमा पञ्चायती व्यवस्थाको अन्त्य गरेपछि यो मुलुकमा बनेको अन्तरिम सरकारमा आन्दोलनकारी पनि सामेल थिए, राजाका प्रतिनिधिहरू पनि सामेल थिए। यो परम्परा नेपालको राजनीतिक द्वन्द्वको व्यवस्थापनको परम्परा हो। आज सुशीला कार्कीको नेतृत्वको सरकारले नेपालको आफ्नै राजनीतिक परम्पराका विपरीत जुन प्रकारको नीति अवलम्बन गरेको छ गृहमन्त्रीको निर्देशनमा, त्यो नेपाली परम्परा होइन, प्रतिशोधको परम्परा हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। र तपाईँहरूलाई म सुनाउन चाहन्छु, हामीले 52 सालदेखि 10 वर्षसम्म हिंसात्मक द्वन्द्व बेहोर्यौँ। झन्डै झन्डै नेपाली समाजको ग्रामीण क्षेत्रलाई माओवादीका लडाकुहरूले नियन्त्रण गरेको समयबाट हामीले शान्ति प्रक्रिया आरम्भ गर्यौँ। त्यो समयमा स्वाभाविक रूपमा जसका विरुद्ध माओवादीले विद्रोह गरेका थिए तिनै शक्तिहरूले 12 बुँदे सहमतिका माध्यमबाट माओवादीलाई शान्ति प्रक्रियाको मूलधारमा ल्याएर त्यति लामो हिंसाको राजनीतिलाई अन्त्य गर्ने कुराको अगुवाई गर्ने पार्टी नेपालका पार्टीहरू हुन् भन्ने कुराको सच्चाइलाई बिर्सनु हुँदैन। आज जुन पार्टीलाई आक्रमण गरिँदैछ, नेकपा एमाले, नेपाली काङ्ग्रेस जस्ता पार्टीहरू नै हुन् जसले आफ्ना हजारौं कार्यकर्ताहरू द्वन्द्वका क्रममा मारिँदा पनि द्वन्द्वको अन्त्यका लागि विद्रोही शक्तिलाई शान्ति वार्तामा ल्याएर मुलुकलाई शान्तिको बाटोमा हिँडाउने कामको नेतृत्व गरेका थिए भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नु पर्दछ। त्यस अर्थमा नेपाली समाजले चाहेको कुरा के हो?
शान्ति, सुरक्षा, अमन चैन, विकास नेपाली समाजको आकांक्षा हो। जेनजीका नाममा युवाहरूले नेपालमा तीव्र विकास चाहेको कुरा गर्दै हुनुहुन्थ्यो, तर यो 24 गतेको घटना पछाडिको मुलुकको परिस्थिति कस्तो भयो भन्ने कुरा त भर्खरै विश्व बैंकले प्रकाशित गरेको रिपोर्टले बताउँछ। अर्थात् कमरेड केपी ओलीको नेतृत्वको सरकारले अगाडि बढाइरहेका कामहरूका कारणले नेपालमा आगामी वर्षको कुल राष्ट्र उत्पादनको वृद्धि दर, जीडीपीको वृद्धि दर झन्डै 5% हुने प्रक्षेपण गरेको थियो। आज त्यो प्रक्षेपण घटेर 2% भन्दा कम हुने विश्लेषण अगाडि सारेको छ। के हाम्रा युवाहरूले खोजेको यही हो त? यसैलाई भनिन्छ तीव्र विकास। मुलुकको अस्मितामाथि धावा बोलेर समाज अगाडि बढ्न सक्छ कि सक्दैन? अगाडि बढ्न सक्दैन। त्यस अर्थमा म नवयुवाहरूलाई भन्न चाहन्छु, जसले सामाजिक सञ्जालमाथि भएको नियन्त्रणका नाममा राज्यका विरुद्ध आक्रोश प्रकट गर्नुभयो, वास्तवमा सामाजिक सञ्जालको दुरुपयोग भइरहेको छ भन्ने तथ्य त 23 गतेको आन्दोलनलाई सङ्गठित गर्नका लागि गरिएका गलत तरिकाहरूको प्रयोगको विवरणले सार्वजनिक गरिसकेका छ। 34% फेक एकाउन्टद्वारा हाम्रा युवाहरूको दिमागलाई दिग्भ्रमित गर्ने कोसिस गरिएको रहेछ भन्ने कुरा त अगाडि आइसकेका छ। त्यस अर्थमा हाम्रा नवयुवाहरू सचेत बन्नुपर्दछ, गम्भीर बन्नुपर्दछ। कसैले सम्प्रेषण गरेका गलत सूचनाका आधारमा धारणा बनाउने कुरा समाजका लागि हितकर हुन सक्दैन भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ। त्यस मान्यताका आधारमा हामी नेपाली समाजलाई कसरी अगाडि बढाउने भन्ने कुराका सन्दर्भमा सचेत हुनुपर्दछ। हो, हामी पनि भन्दछौँ, भनिरहेकै छौँ। 23 र 24 गते जे भयो राष्ट्रको जीवनमा अत्यन्त गम्भीर र अपूरणीय क्षति पुर्याउने काम भयो। हामी आफैले भनेका छौँ, त्यसको स्वतन्त्र र निष्पक्ष छानबिन हुनुपर्दछ। त्यसका दोषीहरू, योजनाकारहरूलाई बाहिर निकालिनु पर्दछ। तर आज सरकारद्वारा गठन भएको छानबिन आयोगको अध्यक्षका सोसल मिडियाका अध्यक्ष हुनुभन्दा पहिलेका अभिव्यक्तिहरू सुन्ने हो भने के उहाँबाट स्वतन्त्र र निष्पक्ष छानबिन हुन सक्दछ? एकातिर दिन दहाडे लुटपाट गर्ने, प्रहरीका हतियारहरू खोज्ने, आगजनी गर्ने, प्रत्यक्ष रूपमा पहिचान भएका अपराधीहरूलाई नेपाल प्रहरीले नियन्त्रण गर्न खोज्दाखेरि छोड्नका लागि दबाब दिने गृहमन्त्री प्रमाणितै नभएको, आदेश दिएको कुराको पनि प्रमाण दिन नसकेको अवस्थामा प्रधानमन्त्री र गृहमन्त्रीलाई तत्काल गिरफ्तार गर्नुपर्दछ भनेर आदेश दिने गर्दछ। के उनी राज्य चलाउन खोजिरहेका छन् कि विद्रोहको नेतृत्व गर्न खोजिरहेका छन्? गृहमन्त्री राज्य चलाउने हैसियत राख्दैनन् भन्ने कुरा उनका अभिव्यक्तिले देखाइरहेको छ। उनी साँच्चै नेपाल सरकारको गृहमन्त्री हुन् भने संविधान अन्तर्गत, कानुन अन्तर्गत अगाडि बढ्न सक्नुपर्दछ। शान्ति सुरक्षा गृह मन्त्रालयको पहिलो कर्तव्य हुनुपर्दछ। राज्यले प्रमाणित गरेका झन्डै झन्डै 12-13 हजार अपराधीहरू जेलबाट भागेका छन्। उनीहरूलाई नियन्त्रणमा लिने कुरा गृह प्रशासनको प्राथमिकता बन्नु पर्दैन।
यता क्यामेराले छेकेर कराउँदो रहेछन् कि।
ठूलो संख्यामा हतियारहरू लुटिएका छन्। लुटिएका हतियारहरू फिर्ता गर्ने कुरा गृह प्रशासनको जिम्मेवारीको विषय बन्नु पर्दैन। उनको त्यहाँ ध्यान छैन। लुटेका हतियारहरू, भागेका अपराधीहरू समाजमा रहन्जेलसम्म यो समाज कसरी सुरक्षित हुन सक्दछ? यो समाजको कुरा मात्रै होइन, अन्तर्राष्ट्रिय समुदायले पनि असुरक्षाको बोध गर्दै नेपालबाट बाह्य मुलुकमा जाने कुराका सन्दर्भमा, चाहे त्यो भिसाका सन्दर्भमा होस् चाहे यात्राका सन्दर्भमा होस्, नियन्त्रण गरेका समाचारहरू आइरहेका छन्। अर्थात् 24 गतेका दिन जे घटना घट्यो नेपालमा, त्यो घटनाले नेपाल मात्रै असुरक्षित भएको छैन, अन्तर्राष्ट्रिय समुदाय समेत सशङ्कित भएको छ भन्ने कुराको संवेदनशीलतालाई अन्तरिम सरकारले बुझ्न सक्नुपर्दछ। तर अन्तरिम सरकार यस प्रकारका नागरिक कर्तव्यहरूप्रति जिम्मेवार देखिएको छैन। वास्तवमा भन्ने हो भने सरकारको प्रमुख कर्तव्य नागरिकहरूको सुरक्षा र उनीहरूमा शान्ति सुरक्षाको प्रत्याभूति गराउने कुरा प्रमुख कर्तव्य हो भन्ने कुरालाई बुझ्नु पर्दछ। यो सरकारको दोस्रो कर्तव्य, प्रधानमन्त्रीजी भन्दै हुनुहुन्छ यो सरकार अन्तरिम सरकार हो र यो सरकारको कर्तव्य चुनाव गराउने हो भन्नुहुन्छ। चुनाव गराउनका लागि शान्ति सुरक्षा कायम गर्ने प्रहरीको मनोबल त उठाउनु पर्ला नि, प्रहरीका खोसिएका हतियारहरू त फिर्ता ल्याउनु पर्ला नि, प्रहरीलाई अपराधका विरुद्धमा लड्ने तागत त राज्यले प्रदान गर्नु पर्ला नि। आज प्रहरी अनुसन्धानको प्रक्रियामा अगाडि बढ्न खोज्यो भने सबभन्दा पहिलो बाधक को बन्ने गर्दछ भन्दाखेरि गृहमन्त्री आफै बाधक बनेर ढाल बनेर तेर्सिने गर्दछन् अपराधीहरूका पक्षमा। यस प्रकारको गृह प्रशासन रहेका बेलामा शान्ति सुरक्षा कायम हुन सक्दछ र चुनाव हुन सक्दछ? जबरजस्ती गरिने चुनाव भनेको उहिले पूर्व राजा ज्ञानेन्द्रले असोज 18 पछाडि मञ्चन गरेका थिए र उनले चुनावको नाटक पनि गरेका थिए। त्यो नाटकले मान्यता पायो कि पाएन? चुनाव गरायो भन्ने कुराले मात्रै मान्यता पाउँछ भन्ने कुरा होइन। चुनावमा राजनीतिक दलहरूको सहभागिता अनिवार्य शर्त हो। जबसम्म राजनीतिक दलहरूलाई विश्वासमा लिने काम गरी हुँदैन तबसम्म चुनावको वातावरण बन्न सक्दैन। जबसम्म नेपाल प्रहरीलाई शान्ति सुरक्षाको सम्पूर्ण अख्तियारी प्रदान गर्न सकिँदैन तबसम्म चुनावको वातावरण बन्न सक्दैन। प्रहरीहरू कुटी कुटी मारिएका छन्, मार्नेहरू घुमिरहेका छन्। त्यो प्रहरीले शान्ति सुरक्षाको जिम्मा लिन सक्दछ? सक्दैन। त्यस अर्थमा सबभन्दा पहिले त सुरक्षा निकायको मनोबल उठाउने कुरा चुनावका लागि अनिवार्य शर्त हो भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यसपछि चुनावमा भाग लिने राजनीतिक दलहरूको विश्वास जितेर उनीहरूलाई सामेल गर्ने कुरामा सरकारको ध्यान हुनुपर्दछ। तर दुःखको कुरा, सरकार राजनीतिक दलहरूको विश्वास जित्ने कुरामा होइन, राजनीतिक दलहरूलाई किनारा लगाएर ज्ञानेन्द्र शाहको तरिकाको चुनाव गराउने कुरामा अगाडि बढ्न खोजिराखेको छ। आफ्ना मान्छेहरूलाई भूमिगत गिरोहले चुनावका माध्यमबाट जिताए जस्तो जिताउन सकिन्छ कि भन्ने प्रकारको योजनामा अँध्यारो कोठामा बसेर योजना बनाउने काम भइरहेको छ। त्यस अर्थमा यो सरकार चुनाव गराउन चाहन्छ भन्ने कुरा पनि भ्रम मात्रै हो। किनकि सरकारले चुनावको वातावरण तयार गर्ने कुरामा कुनै प्रकारको पहलकदमी लिएको अनुभूति न नागरिकले गरेका छन्, न नेपालका राजनीतिक दलहरूले गरेका छन्, न नेपालका सुरक्षा अङ्गले नै सरकार शान्ति सुरक्षाका सन्दर्भमा जिम्मेवार र प्रतिबद्ध छ भन्ने कुराको अनुभूति गर्न सकेका छन्। अर्कोतिर म तपाईँहरूलाई सुनाउन चाहन्छु, 24 गतेको घटना पछाडि जब हाम्रो अध्यक्षले प्रधानमन्त्रीका रूपमा राजीनामा दिनुभयो, त्यसपछि निकासका सन्दर्भका बारेमा प्रमुख राजनीतिक दलहरू सबैले, चाहे नेकपा एमालेको कुरा गर्नुहोस्, चाहे नेपाली काङ्ग्रेसको कुरा गर्नुहोस्, चाहे माओवादी केन्द्रको कुरा गर्नुहोस्, तिनवटै प्रमुख पार्टीहरूले के भने त भनेर भन्दाखेरि संविधानभित्रैबाट आन्दोलनकारीको मागलाई सम्बोधन गर्ने गरी प्रक्रिया अगाडि बढाउनु पर्दछ, त्यसका लागि हामी सहयोगी बन्न तयार छौँ, संविधानभित्रैबाट जानुपर्दछ। तर हाम्रो त्यो सदाशयतालाई उपेक्षा गर्ने काम भयो। आज प्रधानमन्त्रीका रूपमा सुशीला कार्की पदमा विराजमान हुनुहुन्छ। म उहाँलाई सोध्न चाहन्छु, तपाईँले आफैले विगतमा गरेको संविधानको परिभाषा अन्तर्गत तपाईँले त्यसको वैधता प्रमाणित गर्न सक्नुहुन्छ? हामीले त भनेको थियौँ तपाईँलाई हामी वैधानिक तरिकाबाट त्यो कुर्सीमा राख्न तयार छौँ भनेको थियौँ।
दलहरूको सहमतिमा संविधान संशोधन गरिकन त्यो बाटो खोज्न सकिन्छ भनेका थियौँ। के आज तपाईँ जुन बाटोबाट प्रधानमन्त्री बन्नुभयो त्यो बाटो संविधानले चिन्दछ? संविधानले चिनेको बाटोबाट तपाईँ प्रधानमन्त्री बन्नुभएको छ? जो व्यक्ति सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्ति, संविधानको व्याख्या गर्ने ठाउँमा रहिसकेको व्यक्ति संविधानले नचिन्ने बाटोबाट प्रधानमन्त्री बन्ने कुरा नैतिकताले मिल्दथ्यो। तर पनि मुलुकमा शान्ति सुरक्षा कायम गर्ने कुरामा उहाँले भूमिका खेल्नुहुन्छ भने केही बात छैन भनेर हामीले मौनता साधेकै हौँ। तर आज उहाँ जुन तरिकाबाट अगाडि बढ्न खोज्दै हुनुहुन्छ त्यसले हाम्रो सदाशयतालाई हाम्रो कमजोरीका रूपमा देखाउने काम भएको छ भन्ने म ठान्दछु। अर्कोतिर प्रतिनिधि सभा विघटन गर्ने कुरा सर्वोच्च अदालतले पटक पटक गरेका फैसलाहरूबाट जबसम्म संसदले सरकार दिन सक्दछ तबसम्म प्रतिनिधि सभा विघटन हुन सक्दैन भन्ने सर्वोच्च अदालतको नजिर जीवित रहेको छ। त्यस्तो बेलामा उहाँले प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुभयो। आज प्रतिनिधि सभा विघटन गरिएको छ। के उहाँले आफूले गरेको कामको संवैधानिक परीक्षण गर्ने आँट गर्नुहुन्छ? सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले जे काम गर्नुभएको छ त्यसको संवैधानिक परीक्षणमा तपाईँ खरो उत्रन सक्नुहुन्छ? किनकि तपाईँले नेतृत्व गर्नुभएको सर्वोच्च अदालतका फैसलाले भन्दछ तपाईँले गरेको काम संविधान सम्मत छैन। यो सबै कुराको विश्वासको वातावरणमा मात्रै मुलुकको लोकतान्त्रिक निकास सम्भव हुन्छ भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस अर्थमा आज यो सरकार जो अन्तरिम सरकार छ, यसका मन्त्रीहरू जुन प्रकारको तरिकाबाट प्रतिशोधको राजनीतिलाई बढावा दिने काम गरिरहेका छन्, त्यो तरिकाबाट नेपालमा शान्ति सुरक्षा, अमन चैन र लोकतान्त्रिक परिवेश सुनिश्चित हुन्छ भन्ने कुराको आशंका हरेकका मनमा पैदा भएको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। हो, नेकपा एमाले जनतामा जानका लागि कहिले पनि डराउने पार्टी होइन। कतिलाई लागेको होला पार्टी अध्यक्षमाथि यस्तै गम्भीर आरोप लागेपछि अब नेकपा एमाले कसरी जनताका बीचमा जान्छ? म तपाईँहरूलाई भन्न चाहन्छु, जब आरोपहरू षड्यन्त्रका साथ लगाइने गर्दछन्, जनताका बीचमा जानका लागि तागत तिनीहरूले प्रदान गर्दछन्। षड्यन्त्रको भण्डाफोर गर्नका लागि हामी जनताका बीचमा जाने हो। नेकपा एमाले देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रियताका पक्षमा नाकाबन्दीको सामना गर्ने कुरामा, नेपालको गुमेको भूभागलाई समेटेर नयाँ नक्सा प्रकाशित गर्ने कुरामा, नेपाललाई ल्यान्डलक मुलुकबाट ल्यान्डलिङ्क मुलुकमा जोड्ने कुरामा नेकपा एमालेको अगुवाईमा हामीले जे काम गरेका छौँ त्यसलाई नेपाली जनताले कहिले बिर्सने छैनौँ। त्यही चिज सम्झाउनका लागि हामी जनताका बीचमा जानेछौँ। अर्को कुरा म तपाईँलाई सुनाउन चाहन्छु, विकास र समृद्धिका सन्दर्भका कुराकानी गर्ने भने नेपालको इतिहासमा सबभन्दा धेरै विकासका रणनीतिक आयोजनाहरू कुन पार्टीको नेतृत्वमा नेपालमा आरम्भ भए भन्ने कुरा गर्ने हो भने जनताले भन्ने गर्नुहुन्छ रणनीतिक विकास त कि महेन्द्रका पालामा भए कि नेकपा एमालेका सरकारका पालामा भए। एमाले जनताका बीचमा जानका लागि सङ्कोच मान्नुपर्ने पार्टी हो र? सामाजिक सुरक्षा र न्यायका प्रश्नमा नेकपा एमाले तेस्रो विश्वका मुलुकहरूमा सामाजिक सुरक्षाको एउटा व्यवस्थित प्रणाली स्थापित गर्ने कुरामा विश्वकै अग्रणी पार्टी हो भन्ने कुरा दुनियाँले बुझेको छ। त्यस अर्थमा सामाजिक सुरक्षाद्वारा लाभ प्राप्त गरिरहेका नेपाली जनताहरू सदैव नेकपा एमालेलाई सम्झना गरिरहनुहुन्छ। कसैले आरोप लगाउँदैमा नेकपा एमाले जनताको हृदयबाट टाढिन्छ भन्ने कुरामा नेकपा एमाले विश्वास गर्दैन। त्यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, हामी हरेक कुराका लागि तयार छौँ। यो मुलुक प्रतिगमनतर्फ लैजाने काम भयो भने त्यसको सामना गर्नका लागि पनि नेकपा एमाले तयार छ।
हिजो राजा ज्ञानेन्द्रका प्रतिगमनहरूलाई हामीले चिरेर मुलुकमा शान्तिपूर्ण तरिकाबाट मुलुकलाई संघीय लोकतान्त्रिक गणतन्त्रको युगमा प्रवेश गराएका थियौँ। आज मुलुकमा डिप स्टेटका नाममा वैधानिक सत्तालाई कमजोर बनाएर अवैधानिक सत्तालाई स्थापित गर्ने जुन खेल भएको छ, यो खेल नेपाली जनताले बुझ्दैनन्। त्यस अर्थमा डिप स्टेटका नाममा नेपाल राष्ट्रको अस्मितामाथि बोलिएको जुन प्रकारको प्रहार छ, यो प्रहारलाई सामना गरेर मुलुकलाई फेरि लोकतन्त्रको युगमा फर्काउनका लागि नेकपा एमाले सक्षम छ भन्ने कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु। त्यसका लागि हामी संविधानका पक्षधर सबै राजनैतिक दलहरूलाई आह्वान गर्दछौँ, आउनुहोस्, मुलुकलाई प्रतिगमनतर्फ फर्काउने जुन चेष्टा भएको छ, अराजकतातर्फ लैजाने जुन प्रकारको चेष्टा भएको छ, हरेक प्रकारले भन्ने भने डिप स्टेटको खेलौना बनाउने मतियारहरूको जुन जगजगी नेपालमा बढिरहेको छ, त्यो जगजगीका विरुद्ध देशभक्तहरूलाई सङ्गठित गर्ने कुरामा सम्पूर्ण देशभक्तहरू एक ठाउँमा आउनुहोस्, संविधानका पक्षधरहरू एक ठाउँमा आउनुहोस्, हामी सबै मिलेर फेरि नागरिक सरकार स्थापना गर्ने कुरामा अगाडि बढौँ। यो नागरिक सरकार होइन, जनताले चुनेको सरकार होइन, यो लोकतान्त्रिक सरकार होइन। त्यस अर्थमा हामीले छिटोभन्दा छिटो मुलुकलाई संविधानको बाटोमा हिँडाउनु छ, नागरिक सरकारको बाटोमा हिँडाउनु छ। त्यो दिशातर्फ अगाडि बढ्नका लागि नेकपा एमाले प्रतिबद्ध छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। र अहिले मुलुकमाथि सङ्कट उत्पन्न भएका बेला, पार्टीमाथि चुनौती खडा भइरहेका बेला, पुनर्गठनका नाममा नेतृत्वमाथि प्रहार गर्ने जुन प्रयास भइरहेको छ, पुनर्गठनको कुरा गर्ने साथीहरूलाई म भन्न चाहन्छु, त्यसको पनि बेला आउँदछ। हामीले भर्खरै विधान अधिवेशन सम्पन्न गरेका छौँ। सर्वसम्मत रूपमा हामीले हाम्रा पार्टीका नीतिहरूलाई पारित गरेका छौँ। नीतिका प्रश्नमा यो पार्टीमा कुनै प्रकारको विमति छैन, सबैले बुझ्दा हुन्छ। 23 र 24 गतेको घटनाले नेकपा एमालेका नीतिहरूको औचित्यता खण्डित भएको छैन। हामीले चुनौती पनि महसुस गरेका थियौँ। 22 गतेको अधिवेशनका माध्यमबाट जिम्मेवारी पनि महसुस गरेका थियौँ। नयाँ पुस्ताका भावना र आकांक्षालाई हामीले विधान अधिवेशनका माध्यमबाट गहिरो गरी समीक्षा गरेका थियौँ। हो, हामीले बनाएका नीतिहरूलाई लागू गर्न नपाउँदै एउटा दुर्घटना घट्यो। त्यस अर्थमा हामीले बनाएका नीतिहरूलाई हामी फेरि जनताका बीचमा लिएर जान चाहन्छौँ। त्यस अर्थमा भन्न चाहन्छु, विधान अधिवेशन सम्पन्न गरेका छौँ, महाधिवेशनको सङ्घारमा छौँ। कसैलाई लाग्दछ म पार्टीमा योग्य छु भन्ने हो भने महाधिवेशनमा उसले कार्यकर्ताको विश्वास जित्न सक्ने प्रणाली छँदैछ। सडकमा कराएर हिँड्नु पर्दैन, सडकमा तमासा देखाउनु पर्दैन। आफूलाई योग्य साबित गर्नका लागि महाधिवेशनको हलमा हरेक नेता कार्यकर्ताले आफूलाई कार्यकर्ताका बीचमा प्रस्तुत गर्ने अवसर पाउँदछन्। त्यस अर्थमा म सबैलाई भन्न चाहन्छु, सङ्कटका बेलामा विभाजन होइन, एकताको खाँचो पर्दछ। यति बेला पार्टीभित्रको एकता मात्रै होइन, पार्टीभित्र त एकता चाहिन्छ चाहिन्छ, सिङ्गो लोकतान्त्रिक शक्तिहरूका बीचमा एकता आवश्यक भएका बेलामा पार्टीभित्र अनेकता निर्माण गर्ने कुरा पार्टीका लागि पनि हितकर हुँदैन, मुलुकका लागि पनि हितकर हुँदैन भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। र म फेरि तपाईँहरूलाई भन्न चाहन्छु, नेतृत्वको गतिशीलताका प्रश्नमा जब प्रश्न उठ्दै गर्दछ, नेपालमा नेतृत्व निर्माणका लागि सबभन्दा सफल पार्टी कुन हो त भन्दाखेरि नेकपा एमाले। 46 साल पछाडि नेपालमा भएका प्रमुख पार्टीहरूको कुराकानी गर्नुहुन्छ भने माओवादीमा सधैँ एउटै नेता, 46 साल पछाडिको कुरा गर्नुहुन्छ। नेपाली काङ्ग्रेसले 4 जना नेता, नेकपा एमाले 5 जना नेता दियो। त्यस अर्थमा नेतृत्वको गतिशीलताका प्रश्नमा नेकपा एमाले माथि प्रश्न उठाउने ठाउँ छैन। आवश्यकता र समयका हिसाबले नेकपा एमाले आफ्नो नेतृत्व दिने सामर्थ्य राख्दछ। हाम्रा आफ्नै वैधानिक विधि र प्रक्रियाहरू छन्, त्यसका माध्यमबाट हामी नेतृत्व निर्माण गर्दछौँ। पार्टीको नेतृत्व सडकबाट होइन, पार्टीको नेतृत्व विधि र प्रक्रियाबाट, कार्यकर्ताको भावनाबाट निर्माण हुन्छ भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ र हामीले त्यो कुरालाई स्थापित गर्दै अगाडि बढ्नेछौँ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। हामीले भोलि 24 गतेका दिन सचिवालयको बैठक आयोजना गरेका छौँ। सचिवालयको बैठकबाट हामीले एउटा सन्देश दिनेछौँ, एकताको सन्देश। 29, 30, 31 गते हामीले केन्द्रीय कमिटिको बैठकको आयोजना गर्ने कुरा गरेका छौँ। 29, 30, 31 गतेको बैठकका माध्यमबाट हामी सिङ्गो केन्द्रीय कमिटिका माध्यमबाट यो मुलुकलाई कुन बाटोबाट निकास दिन सकिन्छ भन्ने विषयमा हामी एउटा स्पष्ट योजनाका साथ तपाईँहरूका बीचमा आउनेछौँ। त्यस पछाडि यो मुलुकलाई संविधानको बाटोमा, लोकतन्त्रको बाटोमा, गणतन्त्रको बाटोमा हिँडाउनका लागि नेकपा एमाले नेपालका अन्य राजनीतिक दलहरूसँग सहकारीका साथ जनताका बीचमा आउनेछ। यही कुरा म तपाईँहरूका बीचमा राखेर यो महत्त्वपूर्ण अवसरका लागि भक्तपुर जिल्ला कमिटीलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै।
एउटा क्यामेरा छेकिँदो रहेछ क्या हाइट।